मान्छे जन्मजात आत्मविश्वासी, साहसी र क्रिएटिभ हुन्छ। उसलाई सानोमा कसले पल्टिन सिकायो, कसले घिस्रिन सिकायो, कसले थिग्रिन सिकायो, कसले हिँड्न सिकायो, कसले उभिन सिकायो? मान्छे जन्मजात क्रिएटिभ र इनोभेटिभ हुन्छ। तर मान्छे हुर्कने क्रममा, पढ्ने क्रममा परिवारबाट, समाजबाट, स्कुलबाट, कलेजबाट र विभिन्न नियम कानुनले गल्ती गर्यो भने चाहिँ ठुलो अपराध हुन्छ है भनेर पढाइयो, सिकाइयो, जसले गर्दा हामीभित्रको आत्मबल, आत्मविश्वास र आत्मसम्मान टुटेर गयो। हामी क्रिएटिभ बनेनौँ। हामी कुनै पनि कुरा गर्नलाई क्रिएटिभ बन्नु पर्यो, त्यसलाई एक्सन गर्नु पर्यो, त्यसबाट पाएको एक्सपिरियन्सले बल्ल हामी कन्फिडेन्ट हुन्छौँ। यो चक्र पुरै गर्न पाएन। त्यसैले मान्छे अहिले 90% कन्फिडेन्ट पनि छैनन्, क्रिएटिभ पनि छैनन्, नयाँ कुरा सोच्न पनि चाहँदैनन्, नयाँ कुरा गर्न पनि चाहँदैनन्। गल्ती गर्दाखेरि गनगन गर्ने मान्छे, रिसाउने मान्छे, गाली गर्ने मान्छेले यो कुरा बुझ्नुपर्छ कि नयाँ लक्ष्य र नयाँ योजनामा काम गर्दा हजारौँपल्ट गल्ती हुन सक्छ। थोमस अल्भा एडिसन जस्तो वैज्ञानिकलाई पनि एउटा बल्बको आविष्कार गर्ने बेलामा 9999पल्ट गल्ती सहनु पर्यो।